Thank you मेरो भाइ।
कति सम्झ्यो तिमी यहाँ?
हो ल, धेरै धेरै माया छ है, धेरै धेरै माया छ ल, धेरै धेरै माया छ भाइहरूलाई पनि ल। अनि कहाँ खेल्नु नि, यता लगाइदिउँ। Thank you मेरो भाइ ल, धेरै धेरै माया छ। आइसक्रिम पुरै हो।
राम्रो स्पाइक र बल उठेको छ, ब्लक त्यत्तिकै राम्रो ब्लक थियो, बल उठेको छ, फेरि पनि ब्लक थियो र यो बल इन प्ले, राम्रो स्पाइक तर त्यत्तिकै राम्रो बल उठेको छ।
आमा।
हेर्न लायक गेम, जति राम्रो स्पाइक छ उति राम्रो बल उठेको छ।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु। आज चाहिँ म चिचोर भन्ने ठाउँमा जाँदैछु है। सानो सानो भाइको चाहिँ खेल रहेछ होइन, खेल के जाति के रहेछ भन्ने थाहा पाएको छु अनि त्यहाँ जाँदैछु। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि बताउनु होला गाइस। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। म यतिखेर रातोमाटा भन्ने ठाउँबाट स्टार्ट गर्दैछु ब्लग। यहाँबाट अब म स्टार्ट गर्दैछु है। सधैँ घरतिरबाट गर्थेँ नि त, आज चाहिँ नयाँ ठाउँबाट गर्दैछु। लास्टसम्म हेरेर साथ दिनु ल। त्यही नै गाइस, यहाँबाट पनि लाग्छु, साथीहरू वेटिङ गरेको छ नि त माझापोखर भन्ने ठाउँमा, त्यो भएर मलाई यहाँबाट पनि चाँडै निक्ल्नुपर्ने हुन्छ। ल त गाइस, यहीँ छन् होला केटाहरू, यहीँ पर्खिन भनेको थिएँ अब हेरौँ गाइस होइन हाम्रा डनहरू। ए फाइनली गाइस, हाम्रा डनहरू यहाँ पर्खिनु भएको रहेछ, धेरै धेरै धन्यवाद। अरू के छ त, एकछिन रुकौँ न त, किन हाँसेको हाँसे छौ त। धारापानी नि पुग्यो है। धारापानीको बजारमा झिलिमिली भाँडा दाइकी सहने त्यति राम्रै मेरी सहने गाडा भन्ने ठाउँमा पुग्यो होइन।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
बवाल पाराले तिर्नुहोस् महाराज, मैले धेरै नै ठेलिदिन्छु।
बहुत तेज हो रहा है।
हल्का नास्ता सास्ता गरेर गाइस यहाँ धारापानीमा चट्ट। अब चाहिँ हामी निक्लिन्छौँ सिधा, अब नरोकिकन हामी चिच्चर गरेर रोक्नेछौँ गाइस। ल बाटो चाहिँ यहाँ बवाल नि फेरि, आम्मामामा चिल बनाएछ है। नुवाकोट पनि पुग्यो गाइस। अब नुवाकोटलाई पनि अब हामी बाई बाई गरेर अघि निक्लिन्छौँ गाइस। नुवाकोटको बजारलाई पनि बाई बाई आज ल।
शाबाश बेटा।
अब धेरै छैन, हामी ठ्याक्क पुग्न पुग्न लाग्छ, अब पुग्नलाई पनि धेरै टाइम लाग्दैन। अब ब्रेक त हरिप लाग्छ त यहाँ के हो यार। फाइनली गाइस हामी चाहिँ अब पुग्यो है। अब यहाँ कहाँ हुँदैछ के हुँदैछ सबै देखाउनेछौँ। तर यहाँ हुन्छ कि जस्तो लाग्थ्यो, यहाँ चाहिँ रोइन्छ तलतिर भन्छन् ब्रदरले है। हेरौँ ल चिचोरमा है र टक्क ल। अब अनि भाइहरूले टक्क हल्ला गर्दै हिँडिरहेछ, आइसक्रिम बाहो कि आइसक्रिम लिएर आनन्द आफ्नो पारामा हिँड्नुभएको छ। ल हाम्रा खेलाडीहरू जर्सी लगाएर चट्ट ल बबाल पारामा ल। कता लगाइदियो बाइक कान्छ बाइक निकाल्नलाई गाह्रो हुन्छ गर भनेको। ल उत्रियो त। ल केटाहरू चाहिँ thank you मेरो भाइ।
कति सम्झ्यो तिमी यहाँ?
हो ल, धेरै धेरै माया छ है, धेरै धेरै माया छ ल, धेरै धेरै माया छ भाइहरूलाई पनि ल। अनि कहाँ खेल्नु नि, यता लगाइदिउँ। Thank you मेरो भाइ ल, धेरै धेरै माया छ। आइसक्रिम पुरै हो।
भिडियो आउँछ हाम्रो।
अँ ल, तिम्रो त म त बब्बाल नि अहिले गरिरहेको छु ल। ल बब्बाल ल भोलि आउँछ 5 बजे ल, सबैले हेर्नुपर्छ। भाइहरूले माया देखाइदिनु पऱ्यो नि त होइन र मेरो भाइ। कता लगाइदिउँ भाइ माधव? हो र। अनि कहाँ कहाँको हुँदैछ म्याच?
म्याच कहाँ कहाँको हुँदैछ भनेको म्याच? अब चाहिँ ल हाम्रो भाइहरू, ल हाम्रो भाइहरू, ल हाम्रो भाइहरूलाई धेरै धेरै माया छ है। ल हाम्रो ल सबैलाई ल धेरै धेरै माया छ। ल अनि कान्छो, ल मुर्गी कान्छो, ल सबैलाई माया छ है ल केटाहरू। ल हाम्रो भाइहरू, ल भोलि 5 बजे चट्ट आउँछ, ल हेरिदिनु पऱ्यो है ल। अनि हाम्रो यता मनसुन ब्रदर, आमामा जर्सी उस्ता उस्तै हो। ल ठिक छ। फाइनली गाइस चिचोर भन्ने ठाउँमा बबाल भलिबल म्याच अनि स्कुलको है 10 देखि तलको कति वर्षसम्मको 18 वर्ष तलको भाइ बहिनीहरूको म्याच छ होइन। कस्तो नै देखाउँछ हाम्रो भाइहरू है, बबाल बारबाल। ल सक्छ त सक्दैन नि होइन र मेरो भाइहरू। ल अनि यता पनि हाम्रो मनसुन ब्रदर, हामी यहाँबाट भित्र गएर के कस्तो रहेछ देखाउने छ हाम्रो कोच रे। फेरि नम्बर गिन्ती गर्न आउनु, एक एक कति हुन्छ भन त, एक एक कति हुन्छ भन त,
50 रुपया कट ओभर एक्टिंग के वजह।
कहाँ एक अनि ल यिनले चाहिँ सक्दैन। ल जाऊँ भित्र, ल भित्र चाहिँ हाम्रो माधव पनि हुनुहुन्छ है। के कसो सबै देखाउनु चाहिँ गाइस। आम्मामा भ्यू त बबाल रहेछ है, चिच्चोरदेखि है गाइस, चिच्चोर होइन र मेरो भाइ? ओ ल आम्मामा ल केटाहरू है झर्को छ ल हाम्रो ठुलो खालको 3 स्टार ग्याङहरू ल बबाल। ल गेटबाट यहाँ रहेछ है, त्यहाँबाट हामी इन्टर गर्दैछौँ। हाम्रो बहिनीहरू कति राम्रो हुनुहुन्छ बहिनीहरू, ल आम्मामा ल।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
ल आइसक्रिम यता बेच्न लाउनु भयो दाजु, आइसक्रिम फेरि छैन दाइ। ल बबाल हाम्रो बहिनीहरूको हाँसो, ल सबैलाई माया छ है ल, धेरै नै धेरै ल। ल हाम्रो भाइहरू ल धेरै धेरै माया छ ल भाइ, ल धेरै धेरै माया छ है सबैलाई। ल हामी भित्र गएर देखाउने छ। अब मनसुन कता गयो फेरि मैले त्यो देख्नै पाएको छैन गाइस, कहाँ हो त म्याच नि। ल हामी चिच्चोरको स्कुलमा है, यहाँको भ्यू बब्बाल। हाम्रो भाइहरूले यति माया देखाऊ अनि एउटा भिडियो त जानु पर्यो होइन र मेरो भाइहरू। ल हाम्रो ह्यान्डसम भाइहरू है बब्बाल। ल कति कति पर्छ अरे मेरो भाइहरू भनिदियो त, सबैले 10मा होइन, म जस्तो होइन फेल चाहिँ हुनु भएन है। 3 क्लासमा 7.5 चोटि फेल भएको मान्छे म, तर भाइहरू चाहिँ पढे चाहिँ एकदम बबाल रहेछ होइन, धेरै धेरै माया छ है भाइहरूलाई। ल हाम्रो भाइहरूको भिडियो मैले भोलि 5 बजी हालिदिन्छु, ल हेर्नुपर्छ ल भाइ।
निकै प्रतिस्पर्धात्मक र घम्साघम्सी रूपमा खेल खेलेर खेल जितेको छ र अङ्कको सुरुवात फेरि पनि शान्ति माविले एक अङ्कबाट सुरु गरेको छ, 1-0। राम्रो स्पाइक, उत्तिकै राम्रो ब्लक भक्ति भाइबाट र अङ्क 2-0, शान्ति मावि 2, भगवती 0, 3-0।
सिटी चाहिँ पकाउँछ त्यो धेरै छिटो गयो। नम्बर दिने बेला
र अङ्क फेरि पनि
के बनाइदिने
यहाँ
आफ्नो केटालाई सपोर्ट गर्नु होला नि त।
प्राविधिक कारणले स्कोरिङमा समस्या भएको थियो र अङ्कको अवस्था शान्ति मावि 4, भगवती मावि 0। शान्ति माविको 8 नम्बर खेलाडीको उत्कृष्ट स्पाइकद्वारा फेरि पनि एक अङ्क थप्न सफल, 5-0। र त्यहाँको भगवती माविको भाइले लेफ्टी भाइले राम्रो स्पाइक गरे आफ्नो टिमलाई एक अङ्क आफ्नो खाता खोल्न सफल भएका छन्। 1-5। राम्रो ब्लक र अङ्क भगवती मावि देवालाई 2-5, लगातार 2 पोइन्ट ल्याउन सफल भएको छ।
सिधै थाहा हुँदैन त्यस्तो छ होला।
राम्रो प्लेसिङ र धारापानीले फेरि पनि एक अङ्क ल्याउन सफल भएको छ। 6 धारापानी 2 भगवती मावि देवा। लेफ्ट स्पाइक तर आउट र अङ्क फेरि पनि शान्ति मावि धारापानीलाई 7-2। फेरि पनि अङ्क शान्ति मावि धारापानीलाई 8-2। उत्कृष्ट लेफ्टी स्पाइक र अङ्क भगवती अङ्क माविले एक अङ्क थप्न सफल भएको छ। 3-8। धारापानीको मनिषद्वारा असफल प्लेसिङ गर्ने प्रयास र अङ्क भगवती माविलाई 4-8 र सर्भिस आउट भएको छ। अङ्क फेरि पनि शान्ति मावि धारापानीलाई 9-4 र खेलाडीको चेन्ज पनि भएको छ र घामको कारणले होला, भाइहरूले राम्रोसँग नदेखेर होला, सायद खेलाडी नै चेन्ज गर्नु पर्यो। र अङ्क धारापानी 10-4।
बनाएको के त?
यो स्पाइक पनि असफल
अरू के छ त दाइ हालखबर?
र अङ्क फेरि पनि धारापानीलाई 11-4।
सन्चै हुनुहुन्छ नानीहरूलाई, भाउजूलाई?
उता उता पछाडि।
लेफ्ट स्पाइक अति सुन्दर लेफ्ट स्पाइक एक नम्बर भाइद्वारा अनि अङ्क भगवती माविले एक अङ्क थप्न सफल 5-11। राम्रो स्पाइक मनिष भाइद्वारा र अङ्क शान्ति मावि 12 भगवती 5। रोटेसन नभएकोले अङ्क फेरि भगवती मावि देवाले प्राप्त गरेको छ 6-12, आधी अङ्कको फरक रहेको छ। सुन्दर स्पाइक त्यत्तिकै राम्रो उठेको छ तर फल र अङ्क फेरि पनि शान्ति मावि धारापानीलाई 13-6। राम्रो प्लेसिङको प्रदर्शन भइरहेको छ यहाँ र
ल।
स्पाइक असफल भएको छ शान्ति मावि धारापानीको र अङ्क प्राप्त गर्न सफल भगवती मावि देवा 7-13। राम्रो प्लेसिङ र अङ्क 14-7।
त्यो झुक्के थियो यार। यही बेलामा त त्यो बल त्यतै जाने बल
फेरि पनि आधी अङ्कको फरक परेको छ
बलमा नजाउँथ्यो त्यस्तो बल त।
र सुन्दर स्पाइक गरेर भगवतीले फेरि अङ्क थप्न सफल 8-14।
छोड्दै केटाहरूले। हजुर दाइ।
अब यिनीहरूसँग हो गर,
र सर्भिसै भाइले कटाउन सक्नु भएन र अङ्क शान्ति मावि धारापानीलाई, शान्ति मावि धारापानीको 15, भगवती माविको 8।
धारपानीसँग चाहिँ हुन्छ होला।
ब्लक आउट र अङ्क देवालाई 9-15। फेरि पनि राम्रो लेफ्ट स्पाइक र अङ्क देवालाई 10-15।
त्यस्तै मजा आउँछ।
क्रमिक रूपमा भगवती मावि नजिक आइरहेको छ। राम्रो स्पाइक टच आउट र अङ्क 11-15।
हाम्रो गेम भयो पछि 11-15 भेटाउन लाग्छ नि 4 नम्बर
11-15 को अवस्था रहेको छ र अब अङ्क फेरि शान्ति माविलाई 16-11। क्रमिक रूपले भगवती माविले अङ्क पछ्याइरहेको छ र जाने क्रममा अगाडि बढिरहेको थियो, फेरि ब्रेक लाग्यो। एक नम्बर भएको अति सुन्दर, जति प्रशंसा गरे पनि नथाक्ने स्पाइक 12-16। हाम्रो यहाँ खुसी भएर हाम्रो मेयर साहबले पनि ताली बजाउनु भएको छ। अति उत्कृष्ट स्पाइक,
जान्छ त्यो त ढुक्क।
राम्रो ब्लक भगवतीद्वारा
वाह क्या उठाओ।
र अति सुन्दर खेल भएको थियो तर नेट भएको छ भगवती माविको र अङ्क शान्ति माविले प्राप्त गरेको छ 12-17। फेरि 5 अङ्कको अन्तर र खेलाडी परिवर्तन भइरहनु भएको छ शान्ति माविको। सुन्दर स्पाइक, जति प्रशंसा गरे पनि कम हुने र अङ्क देवाले प्राप्त गरेको 13 र धारापानीको 17, 4 अङ्कको मात्रै अन्तर रहेको छ। पहिलो सेटमा पनि यस्तै अवस्था थियो र धारापानीले जितेको थियो
छ्या
र बल आउट 14-17।
मजा आउने बेला कहाँ हान्थ्यो है।
भगवती माविले पछ्याउने क्रममा अङ्कलाई अन्तर गर्दै कम गर्दै 14-17 को अवस्थामा पुगिसकेको छ।
भगवती मावि झन् नजिक आएको छ, 15-17। टाइम आउट शान्ति मावि धारापानीबाट 17। र यो राम्रो स्पाइक र अङ्क शान्ति माविलाई 18-15। सुन्दर स्पाइक, त्यत्तिकै राम्रो उठेको छ। बल एन्ड प्ले जति प्रशंसा गरे पनि नथाकिने जस्तो खेल भइरहेको छ। र अङ्क 16-18। सेम यही समयमा यही पोइन्टको अवस्थामा धारापानी पछाडि थियो, अहिले देवा पछाडि छ र 2 अङ्कको मात्रै अन्तर रहेको छ। 16 देवा, 18 धारापानी। र भगवती माविले अन्तरलाई कम गर्दै मात्र एक अङ्कको अन्तर, 17-18। भगवती 17, शान्ति 18। यो हाम्रो प्रवीण र दीपक भाइ यहाँ सचिवालयमा सम्पर्क गर्नुहोला। प्रवीण र दीपक भाइ जहाँ हुनुहुन्छ,
बहुत रोचक भयो यार,
मिठो खेल्यो अनि यार।
यो अति नै उत्कृष्ट खेलको प्रदर्शन भइरहेको छ र अङ्क धारापानीले ल्याउन सफल भएको छ 19-17।
लास्टै रोचक भयो यार होइन। 5 बजेबाट स्टार्ट धेरै खतरा भयो कि।
यो प्रवीण र दीपक भाइ जहाँ हुनुहुन्छ कृपया यहाँ सम्पर्क गर्नुहोला। ब्लकआउट र अङ्क भगवती माविलाई फेरि पनि एक अन्तर 18-19। अति नै उत्कृष्ट खेलको प्रदर्शन भइरहेको छ। अङ्क बराबर 19 बराबर, भगवती मावि 19, शान्ति मावि 19, अघिकै अवस्था।
लास्टै थियो माथि नम्बर यार, कहाँबाट कहाँ लग्यो
थिएन यार।
र भगवती माविले उसुलिएको छ 20-19। भगवती माविको पुरा खुसी हुँदै राम्रो ब्लक, उत्तिकै राम्रो उठाइ पनि। र शान्ति माविले आफ्नो स्कोरलाई बराबर गर्न सफल, 20 बराबर।
त, ठुलो रोचकको खेल भयो यार,
मजाको खेल भयो यार त्यो त।
लास्टै रोचकको भयो यार खेल त।
धारापानीले फेरि एक अङ्क प्राप्त गर्न सफल भएको छ, 21-20। शान्ति 21, भगवती 20। यो म्याचलाई कसले जित्छ भन्न सकिँदैन, अति उत्कृष्ट खेल भएको छ। र भगवतीले फेरि एक अङ्क प्राप्त गरी 21 बराबरको अवस्थामा पुगेको छ। निकै नै रोचक प्रतिस्पर्धात्मक खेल भइरहेको छ र दर्शकहरूले उत्साह बढाइरहनु भएको छ।
यस्तो अनि दिमाग खराब हुन्छ खेल्नु त यार है।
टाइम आउट
त अब एक्लै मात्र होला जस्तो छ आज।
देवा सरी शान्ति माविद्वारा दोस्रो टाइम आउट।
उताबाट त शान्ति मामी हुन्छ। ए अर्को टिम त अब अझै खेल्न आँट्यो त्यो
मान्छे त पुरो
त्यसपछि हुन्छ कि जस्तो लाग्यो। होइन चिट्टा छुट्थ्यो नि त, यिनी दुइटाबाट हामी खेल्छौँ, हामी अब दुइटाबाट को बाहिर हुन्छ त्यो थर्डको लागि लड्छ। अनि दुइटा टिम हुन्छ। अब त्यहाँ गराउने होइन,
आजको यो
हामी हार्यौँ भने थर्डको लागि खेल्न पाइयो
दोस्रो चरणको पहिलो खेलमा 1-1 जितेर धारापानी अगाडि छ र अहिलेको अवस्था अङ्कको अवस्था देवा 22, शान्ति मावि 21, तर अङ्क फेरि पनि 22 बराबर भएको छ।
टिम पनि खेले हो
शान्ति माविको उत्कृष्ट स्पाइकद्वारा अङ्क बराबर 22 बराबर। राम्रो स्पाइक थियो, ब्लक त्यत्तिकै राम्रो र ब्लक आउट भएको छ र अङ्क 23-22, शान्ति मावि 23
खत्रै खेल्यो यहाँ त।
यस्तो घाममा है।
अनि भगवती मावि 22।
अब हामी हेर्नु हाम्रो झन् कस्तो राम्रो हुन्छ,
टाइम आउट भगवती माविद्वारा टाइम आउट।
उस्ता उस्तै हुन आउँछ टिम कि दुईतिर उस्तो उस्तै हुन्छ नि अटोमेटिक खेल्ने छ क्या।
23 शान्ति मावि धारापानी, 22 भगवती मावि देवा।
हाम्रो नि राम्रो भयो कि हिजो त्यो फाइनल पनि राम्रो भएको कि तिनीहरूको, यो फाइनल सेट त खेलेन नि,
राम्रो स्पाइक र बल उठेको छ, ब्लक त्यत्तिकै राम्रो ब्लक थियो, बल उठेको छ, फेरि पनि ब्लक थियो र यो बल इन प्ले। राम्रो स्पाइक तर त्यत्तिकै राम्रो बल उठेको छ।
आमा
खत्रै खेल्यो यहाँ त। होइन त
हेर्न लायक गेम, जति राम्रो स्पाइक छ उति राम्रो बल उठेको छ।
कसो आउने नि यार
24-22, सेट पोइन्ट 22।
बल, बाफ्रे बाफ्रे
यदि एक अङ्क धारापानीले प्राप्त गर्न सकेमा धारापानीले यो म्याच जित्नेछ।
खेले
24-22, 23-22। भगवतीले एक अङ्क थप्न सफल। 23-22।
हैट तरिकाको यार। म यति बल खेलेको हेर्न गएँ गाउँघरमा हिँडेँ, यत्तिको मैले देखेको छैन है कसम यार।
रेफ्रीको निर्णयलाई मान्नु होला भाइहरूले, खेलाडी भाइहरूलाई सँग अनुरोध छ,
काका उस्ता उस्तै टिम परिदियो कि होइन।
रेफ्रीको निर्णय अन्तिम हुनेछ।
एक हानिदियो अब त भ्याइयो।
23-22,
यताको लास्ट हो,
23-24, माफ गर्नु होला, 23-24, 23-24 को अवस्था छ।
फिक्स हान केटा, फिक्स ढुक्क केटा ढुक्क हान। कहाँ नि यार गाह्रो छ नि हामीलाई त। ए मेरा बा फस्नै दिन्न नि त यार,
हान अब त
24 बराबर र यो म्याच 26मा गएको छ। 24 बराबर।
यस्तो चान्स यार,
भन्न सजिलो छ यार।
हामी नि खेल्दैन यस्तो होइन चान्स बल त्यो त गिराउनै पर्ने हो कि।
उस्तै उस्तै छ नि त यार।
अब बल्ल हाने यो बल म के हाने
25 धारापानीले एक अङ्क थप्दै 25-24, सेट पोइन्ट 24।
यस्तो घाममा यति खेलेको कम्ती जमे कि सोच न दिमागले।
धारापानीको सर्भिस अति उत्कृष्ट स्पाइक, फेरि पनि म्याच बराबर गएको छ, 25 बराबर। यो यसको निर्णय 27मा हुनेछ। 25 बराबर।
25।
यो ब्लक छोपिदिने पनि भयो कि
शान्ति माविको लागि यो सेट पोइन्ट र सर्भिस शान्ति माविको भाइले बिगारेको छ नम्बर 7 खेलाडीले र अङ्क 26 बराबर। यो म्याच फेरि 28मा समाप्त हुनेछ।
उता कालो
ए मेरा बाफ्रे, छ्या
र 27 एक अङ्क सहित 27 अङ्कमा पुगेको छ धारापानी मावि, शान्ति मावि धारापानी र भगवती माविको 26 अङ्क रहेको छ।
थाक्यो पनि थाक्यो कि केटा, ज्वरो आउला जस्तो हो यार। ठुल्ठुलो त
यदि यो पोइन्ट ल्याएमा र आउट। फेरि पनि अङ्क 27 बराबर र यो म्याच 29मा गएको छ।
ठुलो ठुलो खेल मार्ने हुन्थ्यो नि, यस्तो भयो यार होइन।
सर्भिसै बिगाऱ्यो नि यसले त।
सर्भिस आउट।
हान्ने बल हो क्या त्यो। अहिले केटाहरू पचाइदियो यार।
28 शान्ति मावि धारापानी, 27 भगवती मावि।
झ्याप्पा एक यार खसालिहाल्नु पऱ्यो कि भयो कि होइन। कति यार दिमाग ल्याङ ल्याङ लाग्यो,
यो निकै रोचक प्रतिस्पर्धात्मक खेल भइरहेको छ
बिग्रियो बिग्रियो,
हान्छ।
र फेरि पनि 28 बराबर यो गेम 30मा गएको छ र भगवती माविका खेल शिक्षक किरण भूषाल खुसी हुँदै
हाई तेरिका यार।
ल्याङ गयो।
हुनुहुन्छ।
भएन जस्तो कहाँ होस् त भने उस्ता उस्तै चाहिँ टिम छ। 30मा पुग्ने भनेको सानो कुरा हो यार
र फेरि शान्ति माविले राम्रो प्लेसिङ गरेर एक अङ्क प्राप्त गर्न सफल र अङ्क 29।
होइन। उस्ता उस्तै छन् केटाहरू होइन।
यदि धारापानीले एक अङ्क ल्याएमा यो म्याच जित्नेछ, यो गेम जित्नेछ र अगाडि सेमिफाइनलको यात्रा तय गर्नेछ।
30मा पुग्ने भने सानो कुरा हो यो।
र बल रेफ्रीद्वारा आउटको सङ्केत, फेरि 29 बराबर र यो म्याच 31मा पुगेको छ।
आमामामा धैत तेरीमा, यस्तो त
र अङ्क 30 शान्ति मावि 30 अनि भगवती मावि 29।
भागवान खेल भएको थियो नि त्यत्रो, त्यो यतिको पनि भएको थिएन कि कसम भन्यो नि यस। अनि त्यत्रो खेल राख्दै यतिको म्याच भएको थिएन मा कसम भन्यो नि।
राम्रो स्पाइक कुशलको र म्याच फेरि 30मा, अब यसको निर्णय 32मा हुनेछ।
के
र हाम्रो स्कोर बोर्डमा 31 भन्दा धेरै नम्बर पनि रहन्छ यहाँ। 31 शान्ति माविले राम्रो स्पाइक द्वारा एक अङ्क थप्न सफल, 31-30।
हान्न नि हान्यो, अर्को बल लिएर आएन के। यो चल्यो कि आज फेरि जीवन चल्यो
यति एउटा बल खसाल्दै हुन्छ नि यार।
यसको बल आज देखेँ मैले, त्यस्तो हान्दिनँ कहीँ गएर नि। हामी बलक एउटा मात्र आ बिच सबै सानो साना।
यो बल नखसाले हुन्थ्यो कि। ल चाइनास बल मा कसम
छ्या
छ्या मिल्दै मिलेन कि यार। आउट आउट छ, आउट छ, आउट छ।
यो म्याच बल बाहिर गएको छ
आउट भनिदियो के राइट थियो, धुलै उड्यो यार, धुलै उड्यो यार।
र रेफ्रीको निर्णयअनुसार शान्ति मावि धारापानीले एकका रूपमा 2 सेट लगातार जिते र र सेमिफाइनलको यात्रा तय गर्न सफल भएको छ।
बवाल
कृपया भाइहरू निकै राम्रो खेल प्रदर्शन गर्नुभएको छ।
यो डाँकालाई चिन्ने मान्छे को को छ गाइस होइन, ल भन्नु होला। हाम्रो एके मदक बलक।
नमस्ते, म एके ब्लग।
अरू केही भन त, भन त।
अरू त के भन्ने,
ल अनि यहाँ म्याच चाहिँ बबाल चल्छ, कभर दिएँ गाइस चाहिँ बबाल पारामा चलिरहेको छ। ल हेर्नु आमामामा। ल
यहाँनिर एक अङ्क थप्दै शान्ति मावि
अनि हाम्रो मदन सरलाई असाध्यै मिठो हेर्नुभएको छ फेरि चस्मा।
चस्मा हो कर नि।
ल
यहाँनिर रेड आउट। अङ्क भने शान्ति माविलाई 16-1।
धरको छोयो के, धरको उताको दाइले छेक्नु भयो।
यहाँनिर 3 अङ्क थप्दै शान्ति मावि 19-1।
कति बेला म भर्खर आएको।
अरू त्यस्तै हाम्रो मदनलाई चाहिँ देखाउन पर्यो यार।
हाम्रो भाइलाई पनि।
के हो तिमी त हेन्सेम लाग्छौ त यार, मा के
यहाँनिर अब भने
जय कडा पुरा मजाले हेर्नु पर्यो। ल हाम्रो कान्छा हाँस्थ्यो भोलि 5 बजे।
30 सेकेन्ड बाँकी। यहाँनिर
हाम्रो भाइ अब नाच्छौ कि भनेको छु तर मदन,
है ल म यहीँ छु।
मदनको चर्चा चाहिँ अलग छ कि फेरि गाइस नि, त्यही भएर गाह्रो छ। ल गेम स्टार्ट भयो, ल हेर्नु है।
सकिएको छ। सँगसँगै 19को विरुद्ध।
ल धेरै धेरै माया छ भाइ, भोलि भेट हुनुपर्छ। ल भोलिखेर भेट चट्ट पारामा होइन र, चट्ट पारा फेरि मेरो स्टाइल पनि कान्छ। ल हुन्छ भोलि बसौँ है, भोलि लास्ट छ नि त होइन र? होइन कहाँनिर सकेर बिग्रियो। ल कहाँ जाने हो र बहिनी? कति टाढा छ पानटाढा भन्ने? त्यति नै हो। ल हिँड्दै आऊ है, नजिक रहेछ, टाढामा लैदिन्थेँ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
म मलागिरी पुगेँ। अब मलागिरीबाट 10 मिनट लाग्छ मलाई घर पुग्नलाई होइन। अब हामी लास्ट लास्ट आइसकेका छौँ गाइस होइन, लास्ट लास्ट एन्डिङमा आइसकेका छौँ। फाइनली गाइस ब्लग मैले यहीँ एन्डिङ गर्छु। यो ब्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइस। मिलौँला नेक्स्ट ब्लगमा।